सो केटाकेटी, आजको हाम्रो स्लाइड छ how to reply ओइ सुन न अर सुन न अर ओइ। ओइ सुन न भन्ने बित्तिकै बुझ्नुपर्छ कि यसले राम्रो कुरा त भन्नै सक्दैन। राम्रो कुरा भन्नलाई यसले मेरो प्यासेन्स टेस्ट गर्दैन, नराम्रो न्युज नै होला भन्ने चाहिँ मेक स्योर भइहाल्यो। पोजिटिभ साइडतिर हेर्दैन हेर। त्यसपछि तिनवटा कुरा तिमीले मध्यनजर गर्नुपर्ने के छ भनेपछि, कि त त्यसले पैसा माग्छ यो सुन न भन्ने बित्तिकै, कि त त्यसले तिमीलाई काम लगाउँछ, कि त त्यसले तिमीलाई आफ्नो इमोसनल स्टोरी सुनाउँछ, ए त्यसले आज अर्को केटीलाई हेऱ्यो, अर्को केटीसँग बोल्यो, मलाई हेरेन, अर्को केटासँग बोल्यो, त्यस्तो त्यस्तो नाना थरी कुराहरू सुनाउन सक्ला। सो यो तिनवटा कुरा तिमीले मध्यनजर गर्नुपर्छ। त्यसपछि चाहिँ हामीले रिप्लाई के गर्ने त, त्यस्तो मेसेजलाई रिप्लाई के गर्ने यो मेसेजलाई? सो हामीसँग केही स्लाइड्सहरू छ। फर्स्ट स्लाइड, ओइ सुन न रे भनेर क्वेसन मार्क हालेर तिमी आश्चर्यचकित भइदिने। ओइ सुन न रे, के हो त्यस्तो ओइ सुन न भनेर भन्ने। कसो धाडे बिरालोले मुङ्ग्रे माछा देखे जस्तो कुरा के हो भनिहाल, नत्र भ्यागुताको जस्तो तिग्रा बजार दिन्छु भनेर भनिदिने। यो कपी पेस्ट गरिदिँदा हुन्छ, पोलाइटवाला रिप्लाई हो है, तिमीहरूले धेरै दिमाग लाउनै पर्दैन, कपी पेस्ट हानिदियो। त्यसपछि अर्को रिप्लाई, मुभीको ट्रेलर जस्तो सुन न भनेर हाइप क्रिएट नगर, तेरो मुभी फ्लप नै छ मलाई थाहा छ, त्यो हाइप क्रिएट गरेर मेरो प्यासन टेस्ट नगर भनेर भन्ने। त्यसपछि अर्को, च्याटमा ओइ सुन न आयो भने के सुन न, सिधै भन्न, किन त्यो ओइ सुन न, ए सुन न, ए गर न, किन तँलाई भन्नु पर्यो, सिधै के कुरा छ भनिहाल। मैले नोटिफिकेसनबाट पढेर रिप्लाई गरिनँ भने तैँले फेरि अनसेन्ड गरिदिनु, तेरो एटिट्युड मेन्टेन भइरहेको छ। सो डाइरेक्टै भन्दा पनि हुन्छ। त्यसपछि यदि तैँले पैसाको लागि हो तेरो ओइ सुन न भन्ने म्यासेज भन्ने बुझिराख, मेरोमा 0.77 ई सेवामा छ, त्यसको स्क्रिनसट म तँलाई पठाइदिइरहेको छु। हेल्पलाई हो भने म आफै हेल्पलेस छु भन्ने कुरा तैँले बुझ्नुपर्छ। इमोसनल कुराहरू सुनाउनलाई हो भने म आफै स्याड स्टेटस खोजी खोजी स्टोरीमा पोस्ट गरिरहेको छु कि मान्छेले थाहा पाओस् म पनि इमोसनल छु, म पनि स्याड छु, मेरो पनि कट्या छ, मेरो पनि ब्रेकअप भएको छ। सो यो तिनवटा कुरा तिमीले उसलाई रिप्लाई गर्न पायो। त्यसपछि बोनस, के जहिले ओइ सुन्न सुन्न, तेरो यही बानीले उसले छोडेको हो तँलाई भनेर उसको घाउमा साल्ट एन्ड स्पाइसेसले सिजनिङ गरिदिने। अब जसले तिमीलाई त्यत्रो इरिटेट गरिरहेको छ ओइ सुन न भनेर, त्यसलाई त तिमीले यो भन्न मिल्छ, यो त एकदमै डिजर्भिङ खालको छ, तेरो यही बानीले उसले छोडेको हो तँलाई भनेर भनिदिने। बाँकी उसले आफै बुझिहाल्छ मैले योसँग पैसा माग्नु नपर्ने रहेछ भनेर। त्यसपछि अल्ट्रा बोनस, नयाँ पालुवा खाएको लोखर्के जस्तो ओइ ओइ मात्र नगर त, थुपुक्क कुरा भन्दे नत्र बाँदरको जस्तो थुत्नो फर्काइदिन्छु पाखे भनेर भनिदिने।